हेर्नु आज यस्तो भएको छ। सो गाइज, म आज जाँदैछु मेरो जन्मेको ठाउँ र म हुर्केको ठाउँ, मेरो सुन्दर गाउँमा म चाहिँ जाँदैछु आज। बस पनि यतातिर छ। अनि यस्तै हो गाइज, के कस्तो हुन्छ आजको भ्लग हेर्दै गर्नु होला। अनि आज चाहिँ अब बर्खा महिना हो होइन, बर्खा महिनामा अब के हुन्छ कस्तो हुन्छ होइन। अब मैले सुनेको छु कति ठाउँमा बाटो पनि बिग्रिएको छ अरे। अनि सो अब हेरौँ आज के कस्तो हुन्छ। हामी जाँदैछु गाडी चढेर चाहिँ। अनि यस्तै हो गाइज, के कस्तो हुन्छ आजको भ्लग फुल हेर्नु होला होइन, अनि लास्टसम्म हेर्नु होला के कस्तो हुन्छ। अनि पाहाडतिरको यसो तपाईँहरूलाई पनि के कस्तो रहेछ, अब के कस्तो भइरहेछ आज भोलिको मौसम यताउति सबै म देखाउने छु। अनि यताउति हेर्दै गर्नु होला सबैजनाले है त गाइज। धेरै पछि गाउँ जाँदा पनि कस्तो रमाइलो हुने है, आमा यस्तो बबाल हुने रहेछ। अनि यस्तै हो। अनि यो अहिले चाहिँ म खोपासीतिर छु है साथीहरू, म खोपासी भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यो। अनि यहाँबाट हिँड्दा हिँड्दा हिँड्दै अब यस्तै हो, कहाँ पुग्छ, कतिखेर पुग्छ घरमा भन्ने कुरा हुन्छ होइन। अब यस्तै हो, एकदम दामी भइरहेछ आजभोलिको मौसम, किनभने बर्खा महिनामा अब जताततै अब हरियाली देखिरहेको हुन्छ नि त, एकदम दामी लाग्छ मलाई होइन। सो गाइज, म चाहिँ यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो खोपासीको पुलमा आइपुगिसकेको छ। अनि यस्तै हो, यहाँतिर पनि हेर्नु न, यस्तै हो पुरै हाम्रोतिर चाहिँ के कस्तो हुन्छ भने अब यस्तै हो, जङ्गलहरू यताउति हरियाली वन जङ्गल यस्तो हुन्छ। अनि यो खोपासीको पुल हो कि खासमा, यो पुल चाहिँ पहिल्यैदेखि यस्तो हो होइन। अब जस राम्रो छ, बाटो चाहिँ ठिकै छ अरे भनेर सुनेको छु होइन। अब के कस्तो छ अब गएपछि थाहा भइहाल्छ होइन। जाँदैछु, अब पानी परेर बाटो पनि बिग्रिएको छ अरे भन्ने सुनेको कारणले चाहिँ अब त्यही हो, बाटो बनाउँदै जानुपर्ने हुन्छ होला सायद होइन, जहाँसम्म लाग्छ। अनि हेर्दै गरौँ न, किनभने आजभोलि त अब बर्खा महिना हो नि त, अब त्यही भएर चाहिँ अब पानी परिरहेको हुन्छ। अब गाउँघरको रोड हो होइन, पिच छैन यताउति। अनि त्यही भएर चाहिँ आज चाहिँ एकदम रमाइलो गरेर जानुपर्छ। यो च्याल्टी खोला हो है, म चाहिँ यतिखेर यो च्याल्टी खोलामा आइपुगिसक्यो। अनि च्याल्टी खोलातिर च्याल्टीतिर पनि यस्तो छ, हरियाली भइरहेको हुन्छ। च्याल्टीतिर त दामी छ, राम्रो ठाउँ हो नि त च्याल्टी त। अनि च्याल्टीसम्म यतातिर त पिच भएको छैन, अब के है यस्तो छ बाटोहरू है। अब यहाँ बस नगएर अब रोडहरू बनाउँदै जानुपर्ने हुन्छ हामीले। हेर्नु बसलाई अब कति ड्राइभरको जिन्दगी पनि भने जस्तो सजिलो कहाँ छ र यार, कम त गाह्रो छ। हेर्नु यस्तो सानो बाटो छ क्या, त्यही भएर पनि लास्टै गाह्रो हुन्छ। अब आउँछ कि आउँदैन भन्ने कुरो छ क्या।
यस्तै छ यार गाउँघरको बाटो चाहिँ, आमा यसरी जानुपर्ने हुन्छ हामी। बाटो त यस्तो बिग्रिएको छ कि आमामा, पानी परेर है। यस्तै छ गाउँघरको गाडी यार, यस बाटो बनाउँदै हिँड्नुपर्ने हुन्छ कि अब बर्खा महिनामा लास्ट गाह्रो हुन्छ हाम्रोतिर।
हेर्नु आज यस्तो भएको छ।
गाह्रो मलाई यार। गयो है, गयो ल, गयो गयो। यस्तो छ यार बाटोमा साला, कहिले राम्रो नहुने भयो हाम्रो गाउँतिरको घाट बाटो। यस्तै छ यार बाटो, खन्दै जानुपर्ने हुन्छ हामी। कति ठाउँमा पो खन्नुपर्ने हो अब। ल गाइज, मैले चाहिँ गाडीलाई बाई बाई गरिसकेँ। म चाहिँ ठ्याक्कै यहाँ ओर्ल्यो, किनभने यहाँबाट मुनि चाहिँ गाडी जाँदैन, अनि यहाँदेखि उता चाहिँ तालढुङ्गा पुग्छ होइन। अनि म चाहिँ यहाँ फलाटे भन्ने ठाउँमा चाहिँ ओर्लिनु पर्ने भएर अनि म यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। अब म यहाँबाट फेरि हिँडेर जानुपर्छ, लगभग 1 घन्टा जति यहाँबाट हिँडेर म हिँड्नुपर्ने हुन्छ 1 घन्टा जति, त्यसपछि चाहिँ म पुगिन्छ। यस्तै हो। सो पानी पनि पऱ्यो यार, छाता छैन, तनाव हुन्छ कि जस्तो लागिसक्यो मलाई। सो साथीहरू अहिले चाहिँ हेर्नु पानी परेर चाहिँ म लुत्रुकै पसिनाले पनि हो होइन ठ्याक्कै, अनि पानी पनि परेको छ यतिखेर। अझै लगभग आधी घन्टा जति हिँडेर म जानुपर्ने हुन्छ घर पुग्नलाई। ओढाउ त्यो छाता साता प्लास्टिक पनि केही छैन क्या, एकछिन बसेको पानी खासै ठुलो त परेको छैन, त्यो यो पानीले भिज्छ क्या, यस्तो पानी परिरहेको छ। म चाहिँ अझै तलतिर पुग्नुपर्ने हुन्छ कि, लास्टै गाह्रो छ। अनि मम्मीलाई फोन गरेको थिएँ, अनि मम्मी छाता लिएर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि यस्तै हो साथीहरू, अब गाडी चाहिँ उताबाट जान्छ कि फेरि उता त्यो बाटो हुँदै उता उता जान्छ गाडी चाहिँ, सार्की डाँडा भन्छ क्या त्यसलाई चाहिँ। अनि म चाहिँ खासमा पुग्नु भने तल देख्छ कि देख्दैन तर जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई होइन। जुन त्यो तल छ नि घर देखाएको छ नि हो, त्यहाँ चाहिँ म पुग्नुपर्ने हुन्छ। अझ सुइसुई हिँड्यो भने आधी घन्टा 45 मिनटमा म पुग्छ यहाँदेखि चाहिँ। अहिले म ठ्याक्कै सिंह डाँडा भन्ने ठाउँमा चाहिँ छु अहिले चाहिँ भने। यस्तै हो, लास्टै गर्मी पनि भयो, ठक्क पानी पनि पऱ्यो कि, यस्तो पानीमै हिँड्न मन लागिरहेको छ मलाई गर्मी भएर। उफ, अलिकति सामान थियो नि त, अनि त्यही भएर हो क्या। असो के कस्तो भइरहेको छ तपाईँहरूलाई, के कस्तो लाग्यो भिडियो होइन, यस्तै हो, सब्सक्राइब गरिदिनु होला सबैजनाले। यो घर चाहिँ खोइ बनाएर राखेर चाहिँ पहिला भूकम्पको घर हो कि हो, अनि अहिले चाहिँ खोइ मान्छे बस्दैन रहेछ, पहिल्यैदेखि मान्छे बसेको छैन यहाँ चाहिँ। कस्तो राम्रो पानी पर्यो, ओ my God, एक्लै है। यस्तै हो, यस्तो देखिरहेको छ अहिले हेर्नु, आमा यस्तो देखिरहेको छ गाउँघरमा चाहिँ। यस्तै हो साथीहरू, पाहाडतिर होइन यस्तै त हुन्छ नि होइन, सबैको पाहाडतिर गाउँघरतिर भनेको यस्तै त हुन्छ नि। जे होस् राम्रो हुन्छ, राम्रो छ, रमाइलो लाग्छ कि अब आफ्नो गाउँ आफ्नो होइन जन्मभूमि हो नि त, जस्तो भए पनि माया लाग्छ नि त होइन, आफू जन्मेको आफू हुर्केको गाउँ ठाउँ हो नि त, त्यही भएर जे होस् एकदम राम्रो लाग्छ होइन, बबाल। अब म जानुपर्ने हुन्छ साथीहरू, यस्तै हो। पानी फेरि झन् ठुलो पऱ्यो भने त झन् टेन्सन हुन्छ, त्यही भएर अब मम्मीलाई पनि किन दुःख दिनु, धेरै माथि आउनुपर्छ होइन, त्यही भएर म चाहिँ हिँडिरहेको छु, भिजे नि भिजोस् होइन, यस्तै हो। सो मोबाइल पनि भिजिसक्यो मेरो। सो गाइज फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेको छ। मेरो मम्मी यता मलाई लिन आएको रहेछ होइन, अनि मम्मी लिन आउनु भएछ। अहिले घर पुग्नु लाग्यो अब हामी, पानी परेर के अरे मैले चाहिँ मम्मीलाई पानी परेर भनेर चाहिँ छाता ल्याउनु भनेर भनेको थियो, अनि लिन आउनु भएछ। यस्तै हो, मम्मी पछाडितिर हुनुहुन्छ हौ। सो अब 5-10 मिनटमा चाहिँ हामी घरमा पुगिन्छ। पानी पनि रोकिसक्यो अहिले चाहिँ, गर्मी पनि लास्टै गर्मी, आमामामा पानी पऱ्यो पनि होइन लास्ट गर्मी छ।
मेरो मम्मी यतातिर छ है गाइज।
सो गाइज फाइनली म चाहिँ यतिखेर घर आइपुगिसकेको छ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई यहाँसम्मको भिडियो? अनि यस्तै हो, भर्खरै म चाहिँ घर आइपुग्यो। अनि यस्तै हो, आजको लागि चाहिँ यति नै यहीँसम्म गर्छु होइन। अब फेरि फेरि भेटौँ नेक्स्ट भ्लगमा भोलिबाट है त।